भन त।
तपाईँलाई कहाँ देखे जस्तो लाग्ने? तर अब त दाइ गर्मी लाग्छ होला, हिँड्नै मन लाग्दैन, पोलेर भत्राक भत्र।
हो, एकदम एकदम एकदम।
फेरि यस्तै गर्मीको बेला पनि सुँगुरको चारो फल्छ अनि बाध्य के जाडो महिनामा फल्दैन, के गर्नु अब गर्मी महिना अझ पानी परिदिन्छ, रेनकोट लाउँदै भयो भने जानै पर्यो।
जुका टाँसिन्छ
अनि अब फेरि मान्छेहरूले चाहिँ के बुझ्नुहुन्न रहेछ भने अब अहिले पहिला सुँगुरको चारो काट्न जान्थ्यो, अहिले त जाँदैन, धनी भएछ भने फल्नु परेन, अहिले बेला होइन साथीहरू फल्ने। अब गर्मी महिना लाग्यो, अहिले स्टार्ट हुँदैछ फल्न कि।
अनि मुन्द्रा सुन्द्रा लाउने यताउता हुँदो रहेछ।
अहिले चाहिँ टप लाग्छ, ट्यापै भन्छन् होला होइन?
अहिले प्रमोसन भएको अहिले चाहिँ
तिमी शुद्ध काठमाडौँ जाने भन्नुहुन्छ, बुढा चाहिँ धरान छ।
आयो के हो के हो त कुरै बुझ्न सक्।
अहिले चाहिँ म यहाँ ठ्याक्कै बेबोको घरमा बसेको छु।
बोजू पुरा अब फिट एन्ड फाइन हुन्छ बोजू होइन।
हेर अनुहार, ओहो मुख धुनु पर्ने रहेछ अघि नै,
बोजू अब
म त उहाँसँग दुईजनाको आएको होला सोचेको थिएँ।
अल्छी लाएर।
म त मेरो इचो भयो नि दुईजना
अनि यहाँनिर छु म, बेबो भर्खर कलेजबाट आयो।
तपाईँसँग एकदम भेट्नु बिर्स्यो।
अनि
तपाईँ भर्खर ऊ सुस्मिता दिदी आउनुभएको कुन दिन आउनुभएको थियो?
ऊ त्यहाँ गर्दैछ, नङ घोट्दैछ ऊ होइन।
अस्तिको दिन
हो तपाईँ भर्खर निस्किनु भएको रहेछ,
हामी बेलुका त्यता धरानबाट आयौँ अनि यहीँ प्रेमताल गयौँ।
अर्को भाइ पनि आएको छ, उसको पनि युट्युब च्यानल होला होइन।
तपाईँ यहाँ आउनुभयो?
यहाँ आएर प्रेमताल
आन्टीलाई मैले सोधेँ होइन, अनि बेहुली त त्यो सुस्मिता आउँछन् अरे, अनि आउँछन् अरे, अनि बेहुली दिदी हात मस्काउनु हुँदैछ।
अनि यहाँ हजुरआमा यहाँ बसिराख्नु भएको छ। अनि मैले भनिसकेँ। अनि जति हाइफाई सोचेको छु त्योभन्दा बढी चाहिँ सिम्पल रहेछ क्या मान्छे होइन।
कहिले गएको छ अङ्कल गएपछि फ्रिली बेहुलीसँग अहिले एकछिन हल्का।
फर्स्ट टाइम भेट्दाखेरि पनि वर्षौँ पहिले भेटेको मान्छे जस्तो लाग्यो।
त्यो दिन हामी धरानबाट आयौँ कि भाइ, आयौँ अनि उनीहरूलाई प्रेमताल लगेँ क्या मैले।
उहाँ बुवा हुनुहुँदो रहेछ
अनि प्रेमताल गएको
मैले सुरेश दिदी पनि आन्टीलाई सुरेश दिदी आउनुभयो क्या उहाँ,
बेबोको।
छैन आएको
अनि
सुरक्षा दिदी त रिसाएको छ भने होइन,
किन रिसाउने, रिसाउँदैन।
आन्टीले भन्नुभयो ट्याक्कैसँगले त्यो के आइतबार मात्रै फेरि कोही आउनु हो, के अरे भोलि आउँछ, भोलि आउनु, म फेरि मरिया भ्याउनु छैन फेरि। म धरानमा हिँडेको अघि पनि धरान बिहान भर्खर गएर 10 बजेतिर मात्रै भर्खर आएको म पनि। उहाँ ठुलो बाबाको त्यो उयो के अरे कपरथान हरियाली बनाइदिनु पर्ने, अनि त्यो बनाइदिएँ हो अरे। अनि आज ट्याक्कैसँग मजाले सबै धुप धुवार गरेर चाहिँ नि सब कम्प्लिट गरेर फेरि बिहा लागेछ भोलिपल्टदेखिको, अनि सब सकेर आएको म चाहिँ आज।
उसले चाहिँ यस्तो मजाले इन्ट्री गर्यो होइन। मलाई चाहिँ कस्तो लाग्यो भने तिम्रो साथी रहेछ जस्तो लाग्यो क्या।
ए
त्यस्तो तरिकाले टक्क होइन, सुई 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 आयो होइन।
होइन नि म पनि बेवदी युट्युबर जस्तैको साथी हो क्या म पनि।
अब अगाडि पनि आएर थियो नि त, सजिलो भएको क्या उसलाई आउनलाई।
बेवदीसँग नि कस्तो हामी एज पनि झन् अब एक दुई वर्ष उता भयो नि त, अनि उमेर पनि मिल्यो, कुरा पनि मिल्छ क्या, त्यही भएर नि हो क्या त भाइस मिल्ने हो त्यस्तो।
हो होइन, अलिकति उमेर बढी हुँदा नि कुरा मिल्छ है।
कतिजना मिल्दैन फेरि,
मभन्दा सानो बच्चाहरूसँग पनि मेरो कुरा मिल्छ त नि।
त्यो आफ्नो उयो हुन्छ, आफ्नो बानी हुन्छ, त्यस्तै हो। अब म फेरि गाउँघरमा होइन सानो बच्चादेखि ठुलो मसँग भनेको 60-70 वर्षको बुढो अजाहरू हुन्छ नि, उसँग पनि मजाले मिल्छ क्या भाइब्सहरू, मजाले कुरा गर्ने बस्ने त्यस्तो हुन्छ। अनि जसले पनि बोलाउने यो भन्ने मेरो त खास फेमस नाम मुन्द्रे हुन्छ क्या त्यो गाउँमा त, पहिला त मुन्द्रे लाउनु चलाउनु हुँदो रहेछ कि, अनि मुन्द्रा सुन्द्रा लाउने यताउता हुँदो रहेछ।
अहिले चाहिँ टप लाग्छ, ट्यापै भन्छन् होला होइन।
अहिले प्रमोसन भएको अहिले चाहिँ अलिकति पहिलाको जमाना पैसा हुँदैन थियो, अनि हल्का यस्तो घर घरबाट यसो बयान भएको थियो टप भन्ने त्यही भएर नि त्यस्तै हो।
अनि यहाँ आएपछि पो थाहा भयो त तिमीले रिभिल नगरेको कुरा।
के चाहिँ
बुवाको पनि मुटुमा समस्या रहेछ नि त।
मैले अस्ति उसमा केमा भनेको थिएँ, मैले भनेको छु।
हो, मैले त्यही चाहिँ हेरेको छुइनँ रहेछ तिम्रो।
ए मैले अस्ति भनेको छु।
हुन त फेरि अब यस्तो है, रेगुलर भ्युवर भएर आएको चाहिँ होइन होइन, कहिलेकाहीँ हेर्छु तर म्याक्सिमम् हेर्ने मध्येमा तिमी पर्छौ क्या।
हजुर हजुर,
हेर्न चाहिँ हेर्छु तर सबै त्यस्तो हेर्दिनँ क्या।
त्यही भनेको बेला चाहिँ हेर्न छुट्यो होला क्या तपाईँको, त्यही भएर आइडिया भएन तपाईँलाई।
हो। अनि अस्ति फेरि हजुरआमाको चाहिँ सबै हेरेँ मैले, महावीर हस्पिटलमा लगेको, त्यो साइडमा रोकेको व्हिल चेयरमा होइन।
हजुर
अब म त अब उहीँ भोपै लान्छु हौ भन्ने क्या।
12 बजे पुगेको भन्नु नि, 12 बजे पुगेको नि भन्नु नि, प्लेनले झन् के अरे दिउँसै पुगेकै कतिखेर पुग्नु भएको थियो नि, भोलिको टिकट अघि दिन पुगेर
हौ पर्खिन्छ।
यहाँबाट 11 बजी नै हिँडेको नि।
खासमा टिकट चाहिँ त्यही दिनको कटाउनु लगाएको, दिदीले नि निन्द्रामै काटिदिनु रहेछ, भोलिको डेट हाल्नु भएछ क्या।
कन्फ्युज हुन्छ कोही बेला, हतार हतार हुन्छ नि त।
अनि गएँ गएँ पालो पर्खे पर्खे भरे त्यहाँ उ गर्नु जान्छु त, बोर्डिङ पास लिनु जान्छु त, टिकट त भोलिको छ भन्छ त।
फेरि बिरामी लामामा त्यहाँ राम्रोसँग बस्ने ठाउँ हुन्छ त्यो।
ओइ ला भोलिको टिकट कसरी भयो भन्नु होला होइन?
म छक्क परेँ नि, लु आजकोमा सार्दिनँ भनेको ठाउँै छैन अरे, सिटै खाली छैन अरे। अनि अब के गरौँ त, अब त्यहाँसम्म गएपछि फेरि फर्काउनु ओर्दा त बिरामी नभए पो हामीलाई ओर्दर गर्नु त केही पर्दैन, बिरामी त गाह्रो हुन्छ। अनि बेलुकाको गर्नु न भनेको, बेलुकाको त सिट हालिदियो नि, हाल्न त 5000 थप्न पर्यो, बेलुकाको सिट चाहिँ अरे महँगो छ अरे।
बेलुकाको चाहिँ झन् सस्तो हुनुपर्ने।
त्यही भन्यो अब यो बेलुकाको चाहिँ यति बजेको टिकट चाहिँ महँगो छ भनेर त्यो अगाडिको काटेको टिकटमा एक्स्ट्रा 5700 जति थप्नु पर्यो होइन। अनि फेरि किनिसकेपछि के भन्छ, अब मौसमहरू यस्तै छ, अब नजान पनि सक्छ, अब चिन्ता परेन है।
नजान।
दिउँसो 11 बजेदेखि गएको मान्छे र बेलुका 7 बजेको टिकट पनि भएन भने भन्छ, ल ठिक छ भएन भने त भएन नि त, अब के गर्नु त, अब त मौसमले गर्दा हामीले नलाने भनेर गएको होइन नि त, होइन त। अनि पैसा त यही 5000 मात्र फिर्ता दिन्छु भन्छ फेरि,
तपाईँको मात्रै।
थपेको मात्र दिन्छु भन्छ। अनि त्यो त हाम्रो मिस्टेकले अब हामी ढिलो गएर चाहिँ प्लेन उड्यो भने पो ल गल्ती भयो हाम्रो, गयो त्यो पैसा गयो भनेर सोच्ने। अनि उनीहरूले प्लेन उडाएन भनेर नि हाम्रो पैसा नदिएर चाहिँ 5000 मात्र दिन्छु भन्छ। के भन्नुभएको म त बुझिनँ भन्छु कि तपाईँहरू यस्तो कुरा बुझ्नुहुन्न भन्छ। के चाहिँ भन्नु खोज्यो ए, म त छक्क, के चाहिँ भन्नु खोज्यो भगवान्, बुझ्नुहुन्न तपाईँहरू यस्तो कुरा भन्छ।
त्यही बुझ्दिनँ त बुझाउनु भनेको भनौँ।
मलाई त के के दिमागै घोगालो बनाइदिन्छ नि।
फेरि उनीहरूले आफ्नो ठाउँमा ठुलो भएर हो
अनि उड्न चाहिँ बेलुकै उडो कि भोलिपल्ट उडो
बेलुकै उडेको अनि राति पुगेको।
कि क्या हो
भनेपछि मनमा अर्को तनाव भयो। अब बेलुका उडेन भने पैसा गयो,
अनि पैसा नि गयो, अब फेरि राता रातमा घर पनि फर्किन पर्यो, फेरि तनाव भने घर फर्किनु चाहिँ साह्रो गाह्रो पऱ्यो क्या।
घर पनि फर्किन
फेरि बजार ल्याउनु उतार्नु गर्नु, त्यतिखेर त अब घाउ थियो, घाउले त दुख्थ्यो नि त, अनि उतार्नु निकाल्नु त्यो चाहिँ साह्रो परिरहेको थियो।
भयो।
गयो राति भए पनि।
बोल्दा पनि थाक्ने भइसकेछ बिचरा।
म त त्यत्तिकै गली, मलाई त अस्ति त्यो उयो हस्पिटलको बसाइदेखि नै नि एकदम गलेको महसुस हुन्छ क्या, एकदमै खुल्ला खालको आरामै पाएको छुइनँ जस्तो फिल भइरहेछ।
नि, त्यो त्यहाँको सेन्ट बनाएर
अब फेरि एकचोटि धरान गएपछि फ्रेस हुन्छौ कि तिमी?
म त काठमाडौँ जानु मन लागिरहेको छ, यहाँ बोजूको सबै काम गरिसकेर चाहिँ काठमाडौँ गएर एकदमै 15 दिन जति चाहिँ सुत्नु पर्यो त्यहाँ गएर।
सुत्नको लागि काठमाडौँ जानु?
काठमाडौँ गएर सुत्नु पर्ला जस्तो।
यो त अनि चाहिँ भिडियो जस्तो पो हो त
होइन होइन, एउटा कुरा चाहिँ के गर भने तिमी सुत्नको लागि चाहिँ धरान जाऊ क्या।
त्यहाँ पनि हल्ला चालाङ चालाङ हुन्छ कि।
तिमी सुत्न काठमाडौँ जाने भन्नुहुन्छ, बुढा चाहिँ धरान छ।
आयो खै के हो के हो त कुरै बुझ्न सकिनँ।
तिमीले नबुझे अब कसले बुझ्छ त है? के गर एकचोटि म सुन्ता दिदीलाई सोधौँ।
हजुर हुन्छ, तपाईँको इच्छा हो।
सुन्ता दिदी बेबो त यसो यसो भन्छ, खास कुरा के हो, तपाईँहरू कहाँ गएर चाहिँ कहाँ सुतेर चाहिँ बच्चा जन्म्यो भनेर सोधौँ।
चिया बच्चा जन्माउनेमा त कुरा पुगेको छैन, मेरो अलिक फुर्सद नै छैन, म एकदम बिजी छु।
एकपछि अर्को झन्झट आइपर्छ होइन। अनि यहाँ बस्दाखेरि तिमी दाउरा लिन चाहिँ जान्छौ कि जाँदैनौ?
अहिले त गएको छुइनँ नि, अहिले त मेरो साइकलै छैन। त्यो पनि
बाइकको पछाडि बाँधेर ल्याउँछ नि त नि,
दाउरा पनि ल्याउँदा ल्याउँदै खोज्दिहाल्छन्, झनै मनै मरेर आइसक्यो मेरो त।
यहाँको उयो दिएन भने अध्यक्ष दर छ नि यहाँको अध्यक्ष, थाहा छ मलाई पनि, चिन्छु म।
अहिले ल्याउनु दिँदैन हो
जस्तो दाउरा खोजिदिन्छन् नि, फोटो पनि खिचिदिन्छन्, अझ खोज्दैन मात्र हो त।
यहाँको दर छ अध्यक्ष यो समितिको मान्छे पूजा गर्नलाई यत्रो टर्च बालेर लुकाएर आएछ कि त्यो
अझ बोकेर बानी पनि हराइसक्यो।
राति?
टर्च लुकाएर आएको यहाँको घुम्ने हुन्छ नि चौकीदारहरू, अनि घुम्ने आएछ। अनि पुरा अनि त्यो शनिबार त्यो दिन फेरि त्यो पिकनिक खान आएको पोका राखेको हुन्छ नि, दिएको हुन्छ नि त, पुलो लानु मासु लानु दिएको हुन्छ। ए पुरा साइडमा लुकाएर अनि टर्च बालेर भाइ तिमीहरू के गर्न आएको भने पूजा गर्न आएको भने ए ल पूजा गर्नु गर्नु ऊ पनि ढोकेर यस्तो गरेर चल्दै क्या लास्टमा।
मन्दिर थियो त्यहाँ चाहिँ?
हामी पूजा खोलामा पूजा गर्न आएको बेलुका उनीहरू पनि यस्तो सिधै अगाडि आयो क्या हामीसँग, अब यताउता के के थियो नि त सामानहरू पनि थियो नि त।
ए
अनि उनीहरू चाहिँ अनि पुरा सिधै अब म मात्रै केटा मान्छे, अब आन्टीहरू हुन्छ मम्मीहरू हुनुहुन्थ्यो नि त्यहाँनिर, अनि आउनु भयो सिधै के गर्न पुरा करायो क्या त्यहाँ केटीहरू। अब म केटी मतलब त्यो धामी चढेकोहरू हुन्छ नि त, त्यो चिल्लाएर कराउँदाखेरि को को नै के भएछ, म मात्रै केटा देखेको एक्कासी खुकुरी र टर्च बोकेर आएको त्यतिखेर यस्तो हाँसेर।
ए
अनि मैले पनि हेलो हेलो अङ्कल तपाईँलाई चिनेको त भने चुप लागेको बसेको लास्टमा त्यो अँध्यारोमा नचिन्ने नि त फेरि।
बेबोको चाहिँ दाउरा लिन जाँदाखेरिको चाहिँ रमाइलो भ्लग आउँछ क्या फेरि उसको चाहिँ।
कति मजा हुन्थ्यो। अब यस्तो पनि भयो, पहिल्यैदेखि म चाहिँ बोकेर भन्दा पनि साइकलमा जान्थेँ नि त।
साइकलमा
अनि अब मेरो मम्मीले त साइकल कति मम्मी 150 कि 250 300मा
बेचेको 300मा बेचिदिएको
अब कसले कुदाउने? हामीलाई कुदाउन आउँदैन,
बिग्रिरहेको थियो नि त।
साइकल।
अब बाइकमा कुदिहाल्छ।
अनि त्यो बिग्रेकोले गर्दाखेरि मैले चाहिँ सोपिस राखेको थिएँ झुन्डाएर क्या, भित्तामा झुन्डाएर।
अनि कसले?
अनि एक दिन चाहिँ भ्लग गर्दै आउँदै थियो नि, म त जहिले मेरो भ्लगमा मेरो साइकल यहाँ छ भन्दै झुन्डाएको देखाएँ। त्यो नि त देखाउँछु त छैन त साइकल त देखाउँदा त।
चोरिदिएको
मम्मीले 300मा बेचिदिएको, म मेरो साइकल खोइ त नि भनेर 300मा खिया लागिसकेको थियो क्या।
कहाँ भन्नु
आन्टीले बेसी पैसा 300मा बेचिदिनु भयो क्या आन्टीले।
होइन क्या, त्यो अब त्यो त्यतिकै बिग्रेर जानुभन्दा त भनेर।
हो।
सोपिस हुन्छ नि त्यसो घरमा त रङसङ दलेर
मैले त सोधेँ
पछि त रक्सी छोडेपछि साँच्चै बोजू शान्त भएछ है।
ए एकदम शान्त।
पहिला
बोजूले सुन्ने भएको छैन, छेउमा आएर एकपल्ट भन्नु नि के भन्नु छ।
सुने त्यो त मलाई थाहा छ।
पहिला पहिला रक्सी खाँदाखेरि त फिलिली कुदाउँथे।
अस्तिको दिन म आउँदाखेरि बोजूलाई
लौरो लिएर खुब खेदाउँथ्यो बेबालाई, नहान्नु न हो भनेर तँलाई भनेर फोटो खिचेको पैसा माग्छ माग्दैन अहिले, ले यहाँ भन्छ त।
ए मैले बिहे गरेदेखि हौ बोजूले कराउनै छोडिदिएको मलाई।
ए
किन नकराएको मलाई भनेको अर्काको घर गएको मान्छेलाई के कराउनु हुन्छ।
यो बेलामा पनि होस चेत्छ नि हामी, यो बेलामा त माटो मुनि हड्डी कुट्टी नि पचिसक्छ होला।
हामी त यो बेलासम्म बाँच्नु त।
अनि तिमी चाहिँ यो माइत आएपछि खालि नङ कोट्याउने नङ धुने भन्दा काम छैन तिम्रो।
यहाँ अहिले बल्ल यहाँ गफ गर्दै मजा आउँदो रहेछ क्या। अनि अरू बेला फेरि बिजी भइहाल्छु। अहिले गफ गरेको बेला त हो नि यहाँ अलिकति फुर्सद भनेको, नत्र त के हो के हो, त्यो काम पनि छैन, फुर्सद नै हुँदैन मेरो त। अनि यहाँ अहिले गफ गर्दै फुर्सद भएको बेला कोट्याइहाल्नु पऱ्यो भन्नु।
तर मलाई चाहिँ तिमीलाई भेट्न आउँदाखेरि कस्तो लागेको थियो भने होइन, पुरै हाइफाई मान्छे होला होइन, पुरा हुन्छ नि स्टार जस्तो मान्छे होइन, अहिले त्यस्तो बिहेभ गर्ला भनेको कस्तो नर्मल खालको बिहेभ गरिरहेका।
मलाई कहिले चाहिँ हाइफाई देख्नु भएको छ र? मलाई कहिले हाइफाईमा देख्नु
गाउँ नै दामी मजाको छ नि
तिमीलाई हाइफाईमा देखेको चाहिँ कहिले भन, त्यो सुरक्षाहरूसँग जाँदाखेरि हो।
भएको?
रेडमा जाँदाखेरि
यही बाइक लिएर गए होइन?
लडेको यो बाइक होइन नि
मुस्ताङ जाँदा यो लगेको हो, डोल्पा जाँदा एक्सपल्स।
त्यतिखेरको चाहिँ खतरा थियो, लडाइ गरेको होइन।
मैले पहिलोचोटि अग्लो बाइक कुदाएको नि त, त्यही भएर।
त्यतिखेर त्यो
भेट्न चाहिँ भेट्छौ तिमी एक्सपल्स?
अहिले त लड्दिनँ म, अब त बानी भयो नि त।
ए
त्यो त फर्स्टचोटि भएर चाहिँ मलाई गाह्रो भएको थियो। अब त मलाई अग्लो बाइकै मनपर्छ।
हो है,
सजिलो कम्फर्टेबल हुन्छ नि त।
त्यो कम्फर्टेबल हुन्छ। तर यो बाइक पनि तिम्रो कम्फर्टेबलै छ होला।
यो त कम्फर्टेबल छ नि त, अर्को हेरे त त्यो अर्को त भद्राक भद्राक हुन्छ, के बाइक भन्छ नामै। बाइकहरू चिन्दिनँ क्या, फेरि कुदाउने मात्र हो नि त म त। बाइक बिग्रेको पनि थाहा हुँदैन, कुदाउने मात्र हो। बिग्रे नि म त कुदाइरहेको छु। अनि भाइरस आउनुहुन्छ कहिलेकाहीँ होइन, अनि उसले ट्राई गर्नुहुन्छ, अनि उसलाई थाहा हुन्छ बिग्रेको, अनि लगेर बनाइदिनुहुन्छ।
ए
म थाहा पाउँदिनँ, पम्प भएको त्यो हावा छ कि छैन थाहा पनि हुँदैन, कहाँ आवाज आउँछ केही थाहा हुँदैन। कुदाएको कुदाइ गर्ने हो म त।
होइन ल, आवाज आएको त कहाँबाट आयो त्यो तिमीलाई थाहा नहोला, अनि हावा नगएको पनि थाहा हुँदैन त।
त्यो साह्रो आयो भने खै त ग्यारेजमा धुनु लाँदा पनि अगाडि पम्पै छैन भन्छ, हो र भन्छु, थाहै हो हो भने हालिदिनु भन्छु, हालिदिनु
तपाईँको बाइकको अहिले म उयो देखिरहेको थिएँ, त्यो माथिको झरेको बत्ती झरिरहेको तपाईँको यो त्यो टायर माथि खट्याङ खट्याङ देखिरहेको थिएँ मैले त्यहाँनिर।
हो। खै म त्यो पनि हेर्दा थाहा छैन मलाई।
हो भन्छ।
अघि होइन, अघि म ट्याक्क म बाहिर सिधाखेरि यसो हेरेको थिएँ मुनि के झुन्डेको झुन्ड त्यहाँ छ क्या त्यो माथि बत्ती यो त्यो आन्टी त्यो टायर माथि हेर्नु नि, त्यो हेर्नु न त्यहाँनिर जिब्रो झर्छ झरिरहेको त्यहाँनिर ऊ त्यो
होला त्यसो थाहा छैन मलाई। पल्लोपट्टि हो।
ए उयो रहेछ।
ए बत्ती पो झऱ्यो,
बत्ती होला मैले भने नि
म त हेरेको छुइनँ। त्यो धुने मान्छेले चुटाइदियो कि क्या हो?
एकचोटि जाउँ त्यसलाई थर्काउन।
होइन म त थाहा हुनुपर्ने हो,
अब वहाँनिर गएर उसले भन्न चाहिँ भन्छ है, मेरो बत्ती यो चाहिँ धोएर गएपछि यस्तो परिरहेको थियो भन्छ उसले।
कसरी यस्तो भयो होइन?
त्यो उयोले त्यो छ्यार्र पारेको हुन्छ नि त गाडी, त्यसले हान्यो कि चुटिङ लाग्यो होला त्यो पनि।
त्यसले गर्दा त्यस्तै भयो जस्तो छ।
बेहोरी त्यो गाडी कुद्दै कुदै कुदा कुदै मात्रै हो, थाहा केही थाहा हुँदैन भन्नुहुन्छ, अनि त्यही होला।
कुदाउने मात्र हो म त। त्यही लगेको बेला नि यस्तो रहेछ उस्तो रहेछ भने लु बनाइदिनु भन सक्यो। म त ठग्छ पनि होला है, केही थाहा हुँदैन।
तपाईँले भिडियोमा भन्नुहुन्छ सक्छ, तपाईँले हेर्छ नि त, त्यही भएर मैले
ला
होइन होइन, ठग्दैन ठग्दैन, यस्तो कडा मान्छेलाई कसरी ठग्छ?
थाहा हुँदैन भनेर पनि ठग्छ मलाई।
यसले भोलि मलाई ठगेको थाहा पायो भने ठहरै पार्छ भनेर पनि उसलाई केही गर्दैन।
है, त्यो पनि हुनसक्छ। मानवता भएको छ भने चाहिँ ठग्दैनन्, अब मानव चाहिँ सकेको छ भने चाहिँ मलाई ठग्छन्, मैले बुझिसकेँ अब।
त्यही पनि अब तिमीले बाइक बनाउने भनेको यहीँ अगाडि रहेछ, यहाँ आफैले लाँदा होइन, अनि उता लाँदा उता भाइरसकोमा होला उसले बनाइराख्ने ठाउँमा तिमी
यो गाउँघरमा ठगेन त्यही नजिकै थुप्रै छ यहाँ पनि।
यसले त कालो अनुहार बनाउँछ नि।
ठगिँदैनौ। कालो अनुहार मात्रै हो र उसले त भाइरल गरिदिन्छ नि।
खै के हो, घाम पनि लागेको ढुसे लागेको जस्तो नि भइरहेछ नि भाइ।
आँखा पोले पोले जस्तो
उता उता आएर नि त ढुम्म ढुम्म भइरहेछ।
र अहिले त ब्यागमा हिँड्दा नि त्यो हावाले बेसी हान्यो आँखा यस्तो पोल्न थाल्छ नि।
उता इटारीतिर त एक एक मुठी बालुवाले हानेको जस्तै हुन्छ।
मेरो अनुहार हेर नि, यहाँ सबै बालै टाँसिरहेको त नि।
तपाईँ त कहाँ रामसामा जानुभएको होइन? तपाईँ रामसामा पुग्दाखेरि त
होइन, अब यता धुलो छैन नि,
फ्रीको पाउडर लाउनु पाउनुहुन्छ तपाईँले।
त्यो जति लाउनु यहीँ लगाइसकेँ मैले। अब यहाँभन्दा उता लाग्दैन।
छैन रोडै रोड पनि छ अब त।
2 वर्ष अगाडिदेखि बेबोको घर आउनु खोजेको म, ठ्याक्कै 2 वर्षमा भेट्यो। म जहिले यतातिर आउँछु अनि धरानको भ्लग देख्छु क्या तिम्रो जहिले।
हामी यसो हुन्छ नि त, अब आज धरानमा गऱ्यो भने अब धरानै बसेछ भने बसेछ, नत्र अब त्यो दिन तपाईँले धरानको भ्लग देख्दा म धरानमै हुन्छु भन्ने हुन्न क्या। एक दिन ढिला हुन्छ नि त हाम्रो भ्लग। अब तपाईँले आज यो भ्लग बनाउनु भयो भरे नै हाल्नु सक्नुहुन्छ त?
ए
सक्नुहुन्न नि त। अनि आइडिया लाउनु पर्दैन तपाईँ चाहिँ।
होइन, हुन त हो। अब फेरि यस्तो छ नि त, तिम्रोसँग आइडिया लाउनु मिल्दैन नि त, तिम्रो बुढाको घरमा छ होइन, अनि भिडियो अपलोड गर्ने जस्तो अब तिमी यहाँबाट त्यहाँ गयो भने 1-2 दिन त बसौली भन्ने हो नि त।
होइन, म हतपति बस्दिनँ, यतै आइहाल्छु।
उहाँभन्दा रमाइलो यहीँ हुन्छ होला।
त्यहाँ त कोठामा मात्र त हो बस्ने, अनि अब त्यही डुलो भयो नि। सहर बजारतिर म खासै बस्न सक्दिनँ। के गर्नु कि कोठामा बस्नु, अनि बाहिर निक्लेपछि कहाँ जानु? बाटोमा हिँड्ने कुरो भएन, किन्नै जानुपर्ने छ भने किन्नु जाने हो।
बाटोमा पनि तिमीलाई त हिँड्न दिँदैनन् होला नि त फेरि, अनि यता तानेर उता तानेर एउटा फोटो यहाँ हो भन्दा हो नि त।
हजुर, मास्क चस्मा लगाएर हिँड्न पर्छ। तर नि बाइकमा हिँडिन्छ, खासै वास्ता हुन्न।
आफ्नो त्यो पनि हो।
रोकेको ठाउँमा अलिअलि माया गर्ने, हाम्रो शुभचिन्तकहरू आउनुहुन्छ, गफ गर्नुहुन्छ।
बोलेर निद्रा लाग्छ साथी, बोलेर
अनि त्यही पनि अब त म त सहर बजारमा बस्नु भनेको पैसा खर्च हुनु जस्तो लाग्छ।
एकदम सही कुरा गर्यो,
केही अब हेर्नु त्यतिकै बाटो बाटो यहाँ पो बाटोमा हिँड्दा नि गाउँ
बोल्छु यहीँ हुन्छ कि क्या,
केही छैन।
छ, साथीभाइ छ, अङ्कल आन्टी हेलो हेलो गर्नु, त्यहाँ को बाटोको मान्छेलाई हेलो हेलो गर्ने कुरा भएन। गयो अब के गर्नु झ्याउला सर, एउटा यसो क्याफेमा छिरो खा पैसै
पैसा गयो, पानीपुरी देखिन्छ होइन
त्यो त्यो अनि त्यो त कहाँ त पैसा फ्याल्नु हिँड्ने जस्तो हुन्छ नि। अनि बसेर त त्यो घरमै बस, घरमा कसरी बसिरहने?
भित्र लानु होला होइन।
भनेपछि कुरो बुझ्यो, बेबो लोभी रहेछ भन्ने कुरो
भात खानु भयो झपझप निद्रा लाग्यो होला।
लोभी त हुन परिगयो नि त।
यहाँ बोल्छु भात खानु भयो झपझप निद्रा लाग्यो होला नि, झपझप निद्रा लाग्यो होला बोलेर आँखामा।
भने त।
तपाईँलाई कहाँ देखे जस्तो लाग्ने? तर मलाई त खै जो मान्छे देखे पनि कहाँ देखे देखे जस्तो लाग्छ, चिने चिने जस्तो लाग्छ क्या।
त्यस्तो एउटा कुरा त्यस्तो होइन नि, तिम्रो भाइरस र म धेरै मिल्दोजुल्दो छौँ, तिमी याद गर त एकचोटि,
हो, मेरो बुढाको चाहिँ दारी नभएर हो।
हाइट पनि मिल्दोजुल्दो छ।
उज्यालो भित्र जाँदैन।
हो त्यो मान्छेको नि भाग्य बल्दो रहेछ क्या।
हो,
अनि भाइरस जस्तो मान्छेले बेबो जस्तो राम्री केटी पायो,
मेरो बुढा नि ह्यान्डसम छ नि त नि।
गीत कस्तो गाउँ भने त गीत त
अनि
यो
फेरि
मेरो बुढाले गीत गाएर त्यहाँ केटी पछि लागेर हैरान छ फेरि।
नसमाउनु न।
यो गाउँमा सब पछि लाग्यो होला।
जोगाउनै गाह्रो छ होइन।
रमाइलो। यो घाम लागेर आँखै हेर्न सकिन्न है, यता उज्यालोतिर हेऱ्यो भने आँखै चिमचिम चिमचिम यस्तो भइहाल्छ क्या आँखा।
यस्तो यस्तो भएर हेलो हेलो भयो।
तिम्रो त आँखा चिम्रो बनाएर त अन्धी जस्तो देखिन्छ यार, कसम भनेको आँखै छैन होइन।
होइन, घामतिर त म हेर्नै सक्दिनँ, आँखा चिम्रो भइहाल्छ।
कलेज जाँदा चाहिँ लास्टै राम्रो भएर जाँदो रहेछ त, बिहा गरेको मान्छे त्यस्तै जान मिल्छ त?
अनि भाइहरू मात्र त छन् कलेजमा, तिनीहरू उनीहरूभन्दा त म 6, 7 क्लास माथिको हो नि म।
11 पढ्ने होइन, 12 13 14 15 16 17 ब्याच ट्याक्क सकिने रहेछ।
मेरो साथीहरू ब्याचलर सकिसक्यो त,
सकिन्छ सकिन्छ सकिन्छ। तपाईँको साथी अप्सरा पनि
ल
अप्सर उयो तल किनेको
एकदम खुसी लाग्यो यहाँनिर आएर
उनीहरूको ब्याचको नि त।
अप्सराले मलाई भन्दै थियो क्या,
बेबोलाई घरमै भेटियो होइन।
हजुर
सोचे भन्दा बढी चाहिँ स्विट एन्ड सिम्पल पाइयो।
हजुर,
अरू त के भन्ने, बोल्न आउँदैन तिमी जस्तो।
देख्नुभयो। त्यही भएर मान्छेलाई पर्सनल भेटेर कुराकानी गरेपछि मात्र चाहिँ अनि मान्छेको बारेमा जज गर्ने है, त्यो देखेको भरमा जज गर्नुहुने रहेछ त।
कति मैले हेर, मैले नभेटेको मान्छे छैन होइन। जस्तो काहीँ महोत्सवतिर गयो होइन, आउँछ नि स्टारहरू होइन, एउटा फोटो खिच्नु मुख गर्छ क्या, भ्याउँदैन क्या तिनीहरू होइन। एकैछिन एकछिन एकछिन बसौँ न थोरै भन, बस्नै मान्दैन क्या, भनेको त्यस्तो स्टारडम आउँछ नि त। अनि मैले चाहिँ के सोचेको भने बेबो पनि सुपर स्टार हो भ्लगको।
तर यस्तो पनि हुन्छ होला क्या दाइ, अब यस्तो हुन्छ त्यो अर्गनाइजेसनहरू हुन्छ नि, अर्गनाइज गर्ने प्रोग्राम अर्गनाइज गर्ने मान्छेहरू, अब उनीहरूको लिङ्कमा पनि थुप्रै मान्छे हुन्छ। अब हाम्रो गाउँमा हाम्रो गाउँको दाईहरूले गर्यो भने त अब हामीले त कनेक्सन हुन्छ नि त, ल दाई मलाई फोटो चाहिँ खिचाइदिनु पर्यो है भनेर अगाडि हामी भित्र चाहिँ उनीहरूको अब त्यो ठाउँमा पनि उनीहरूको त्यहाँ भित्रभित्रै चिनेकोहरूले त फोटो खिच्न पाउँछन् नि त। तर अनि मैले त चान्स पाएको छुइनँ अहिलेसम्म, भन्न नै सक्दिनँ। त्यही भएर अब कसैले लगेर लु भन्नु भने चाहिँ फेरि खिच्छु मैले, तर भन्न चाहिँ ट्राई गर्छु, तर हामीलाई दिँदैनन् नि त मौका। अब हामी बाहिर हुन्छौँ नि त, अब अगाडिदेखि नै त्यो कसले प्रोग्राम अर्गनाइज गरेको छ उनीहरूसँग कुरा भन्नु त उनीहरूले भित्र हालिदिन्छ।
हो हो
अन्त भित्र स्टेजको पछाडिको भित्र त हामीले फोटो खिच्न पायो, भिडियो बनाउन पायो, गफ गर्न पायो नि त आर्टिस्टहरूसँग।
पाए पाए
तर बाहिर निक्लेपछि त उनीहरूले त सर्लक्क जाने हो, गाडीमा बस्ने, उनीहरूलाई नै हतार हुन्छ। त्यही भएर म चाहिँ त्यो बुझ्छु अनि ल ठिकै छ नि भनेर चुप लाग्छु।
त्यो बाहिरको उपर प्रेसर हुँदो रहेछ हो, मैले बुझेको
अब त्यो भित्र चाहिँ अब अर्गनाइजरहरूले नै अब गर्नु भनेपछि अब उनीहरूकै थ्रोबाट आएपछि उनीहरूले नाइ भन्ने कुरा भएन, त्यो भित्रै मिलाएर गरेकोमा चाहिँ उनीहरूले फोटो खिच्नै पर्यो होइन।
हो
अनि अब बाहिर निक्ल्दा पनि उनीहरू पनि अब झट्ट निक्लेर अब यस्तो हुन्छ, ठिकै छ, आफ्नो आफ्नो हो,
आफ्नो आफ्नो होइन।
कुरा जता मोड्यो त्यतै
आफ्नो आफ्नो।
तर होइन एकदम कुरा मोड्नलाई त उसले
मोडिने।
हजुर त्यस्तो हुन्छ।
कसलाई कसले भ्याउँछ र उसलाई होइन।
अब फेरि यस्तो हुन्छ है,
त्यो एउटा त्यो थियो नि तिमीसँग नाच्ने एउटा चौधरी के के भन्ने, खुब हाल्थ्यो त्यो भिडियो, त्यो बुढी आइनी क्या टुवाकी
के हो ए यहाँ चोकको मुसलको
ए ऊ त्यो भक्कुनी मुसर्नी हो।
नजिकै हो।
त्यस्तो नभन्नु न मान्छेलाई, कहाँ त्यस्तो भन्नुहुन्छ, त्यस्तो भन्नुहुन्न क्या मान्छेलाई,
ए
तर उसँग त्यो जोडी लास्टै सुहाउँछ क्या फेरि।
ओभर नाच्छ नि, पैसा मागिहाल्नुहुन्छ कि, अनि पैसा मागेपछि पैसा दिनुपर्छ खुसी। अनि फेरि यस्तो हुन्छ नि, त्यहाँ पनि फेरि धेरै कुरा काट्ने मान्छेले बुझाइ अनुसार हुन्छ।
खुसी है।
अब म जान्छु, अब उनीहरूलाई मलाई देखेर चाहिँ पैसा माग्ने बानी भइसकेको छ, 10 रुपियाँ देऊ भन्नुहुन्छ। अब रक्सी खाने मान्छे हो, रक्सी किनिदेऊ भन्नुहुन्छ।
हो
मतलब त्यसको मतलब यो होइन कि मैले उनीहरूलाई रक्सीको लोभ देखाएर मैले नचाएको भन्ने चाहिँ हुँदैन क्या।
त्यो चाहिँ
तर अब धेरैजना मान्छेहरू चाहिँ झट्ट देख्दाखेरि चाहिँ अर्काको बेइज्जत गरिदिएको, रक्सी खुवाएर यसो गरायो भन्नुहुन्छ। तर उनीहरूले अफ क्यामेरा क्यामेरा पनि अरू बेला बाटोमा हिँड्दा माग्नु नै हुन्छ, मैले किनिदिनु त्यति किनिदिनु त सकिन्छ नि त, सक्दा त किनिदिँदा के भयो त भन्ने हुन्छ।
होइन।
नखाने मान्छेलाई खुवाएको भए पो पाप लाग्छ त होइन त।
हो हो हो।
अनि तर झट्ट हेर्ने चाहिँ त्यसरी जज गरिदिनु।
तर यस्तो हुन्छ क्या, धेरै कुराहरूमा अलिकति अब सिम्पल हुँदाखेरि चाहिँ कसैले वास्ता गर्दैन क्या। अनि अलिकति मान्छे अलिकति पपुलारिटीमा पुग्छ नि, त्यो भइसकेपछि तिमी जस्तो सुकै राम्रो काम गर होइन, त्यहाँ चाहिँ मान्छेको हेराइ दुई तरिकाको हुन्छ क्या।
हजुर हजुर
एक थरीको मान्छेले तिमीलाई चाहिँ पोजिटिभ वेबाट हेरिदिरहेको हुन्छ होइन, अर्को थरीको मान्छेले चाहिँ त्यसैलाई नेगेटिभ वेमा हेरिदिन्छ क्या। जस्तो अहिले भोजराज थापाको कन्ट्रोभर्सी कस्तो आइरहेछ होइन, अब उसले त बिचरा केही गरेको होइन नि त होइन, उसले त भर्सक मान्छेहरूसँग उ गरेर जे पनि त्यो चारजना फ्यामिलीको लागि त उद्धार गर्दै हो नि त।
है
तर एक थरीका मान्छेले चाहिँ अब उसलाई यसो गर उसो गर यहाँ गर त्यहाँ गर भनिरहेछ नि त, त्यो हेर्ने दृष्टिकोणमा फरक पर्छ क्या।
अब आफूले जुन तरिकाले सोच, अब मैले चाहिँ अब मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ अब हामी यसो न्युजहरू हेर्छौँ, उहाँले चाहिँ अब धेरै लुकेको ट्यालेन्टहरूलाई बाहिर निकाल्नु भएको छ।
हो हो हो
कति मान्छे अगाडि बढ्न नसकेहरू उहाँको थ्रोबाट पनि अगाडि बढ्नु भयो नि त। अनि अब मैले चाहिँ त्यति मात्र, अब हामी पनि त कोटै कोटै हेर्न त भ्याइन्न, हेरिँदैनौँ होइन, तर हामीले देखे अनुसार चाहिँ हामी त्यो तरिकाले सोच्छौँ नि त, हो निकाल्नु भयो उहाँले, उनीहरू न त त्यो दाइ त्यो ठाउँमा नपुगेको भए उनीहरूले नै आफ्नो कला देखाउन पाउँदैन भन्ने हामी चाहिँ त्यतातिर सोचाइ हुन्छ।
बिहान बिहान हो
अब के भयो उहाँहरू पुरै खोतालेर हेर्नु हुनेलाई अब त्यही अनुसारको उहाँहरूले पनि बुझेरै गर्नुभएको होला नि त है, के के हो कुरा।
हो। तर त्यो चाहिँ गजब गलत बुझाइ होला जस्तो लाग्छ मलाई। जस्तो अब तिम्रो छ नि, उसले त्यो मान्छेलाई त हाइटमा पुर्याइदिएछ नि त होइन,
तर यहाँ सोसियल मिडियामा त केही भन्न मिल्दैन, सही भने पनि गलत, गई गलत भने नि जे पनि हुनसक्छ क्या, यहाँ जे पनि हुनसक्छ।
गलत हुनसक्छ हुनसक्छ हो।
सही कुरा बोले पनि भोलिको दिनमा गलत नै बनाइदिन सक्छन्, गलत बोल्यो भने पनि सही पनि बनाइदिन्छन् सोसियल मिडियामा त है।
यो नेपाल हो नि त,
त्यो के अहिले के निक्लेको त्यो खै के बिल के के भनिरहेछ नि, रजिस्ट्रेसन गर्नुपर्ने अरे त एपहरू पनि, टिकटक सिकटक सबै फेसबुकहरू।
ऊ त खस्यो अर्कै त्यहाँ छैन नि त सिङमा। अङ्कल ऊ चाहिँ कसको
त्यो चाहिँ मैले सुनेको छुइनँ है।
त्यो न्युज हेर्नु त एकचोटि कस्तो यहाँ सोसियल मिडिया, यो हामी कन्टेन्ट क्रिएटरहरूलाई त पाप पो हुन आँटेको छ हो।
अर्कै त्यहाँ त
अर्को तनाव छ होइन।
हो त्यस्तो पो हुन आँटेको। अझ हाम्रो त्यो कन्टेन्टले गर्दाखेरि त जेल प्लस 2-3
चिलाएको होइन
बनाएको हो कि तारमा अल्झेको हौ?
लाख पैसा तिर्नुपर्ने त्यस्तो त्यस्तो न्युज आइरहेछ।
बनाएको
के हो म बुझ्दै, मलाई कोही बुझाइदिने मान्छे चाहियो क्या पर्सनल्ली।
तारमा
पर्सनली फोन गरेर मलाई बुझाइदिने मान्छे, मैले बुझ्दै बुझिनँ क्या यो के हो भनेको के हो।
अब त्यो चाहिँ ठ्याक्कै अब हामीलाई चाहिँ त्यो थाहा छैन हेर होइन।
फेरि यो उता नेताहरूसँग सम्बन्धित कुरा छ, फेरि राजनीति केही बुझ्दिनँ मैले, त्यही भएर पनि थाहा नभएको हो कि जस्तो लाग्छ।
ए होइन, त्यो अनलाइन मिडियाहरूको कुरा गरे होला, कन्टेन्ट क्रिएटरको होइन। अब अनलाइन यस्तो छ नि त अहिले।
हो होइन, क्रिएटरहरूले पनि अब अघि पनि मैले एकदमै बुझ्छु कि भनेर हेरेँ, फुल भिडियो हेरेँ, तर पनि दिमागमा छिरेन के हो के हो, बुझ्दै बुझ्न।
अब
तर
तिमी जस्तो बाठो मान्छेको दिमागमा छिरेन भने हाम्रोमा त झन् कसरी छिर्छ, दुलै छैन दिमागमा।
कति धेरै कन्टेन्ट क्रिएटरहरू के भन्छ, म त मान्छे चिन्दिनँ क्या मैले, फेरि म मार्छ होला यो कुरा बोलो भने, तर मैले चिन्दिनँ, म राजनीतिकमा इन्ट्रेस्ट लाग्दैन नि त। ओ त्यो बाजेको नाम क्या, त्यो केपी ओली बाजे हो, त्यो बाजेसँग त्यो अंश वर्मा चिन्नुहुन्छ हो, उनीहरू पनि भेटेर चाहिँ यो खै के बिल भन्ने अहिले लागु हुन लागेको छ क्या, अनि हो त्यो चाहिँ गर्नुपर्छ है भन्ने जस्तो कुरा नि गरिरहेछ।
केपी ओली। त्यो लेटेस्ट न्युज मैले हेरेँ। अहिले हुन चाहिँ ती बाजेले चाहिँ पुरा टिकटकर ऱ्यापरहरूसँग भेटिरहेछन्।
हो त्यो उनीहरूले भेटेर चाहिँ अनि यो चाहिँ गर्नुपर्छ भने यसमा चाहिँ राम्रो नराम्रो दुईटा पक्ष देखियो क्या। अनि त्यही बारेमा चाहिँ एउटाले भनिरहेको थियो क्या यो विषयमा, अनि म सुनिहेँ मेलो पत्तो पाइनँ मैले।
होइन, अब यस्तो हो नि त, अब त्यो दर्तै गर्नुपर्ने भए पनि अब एक किसिमको हाइटमा पुगेको मान्छेहरूको त दर्ता भइहाल्छ नि होइन?
होइन, हामीले यो उयो दर्ता भन्दा पनि हाम्रो नेपाल सरकारले चाहिँ दर्ता गर्नुपर्ने अरे क्या। अनि अब यो युट्युबले त अब नेपालमा आएर त अफिस त खोल्दैन हो, त्यही भएर चाहिँ अब हामीलाई दर्ता गराउनु गाह्रो भयो नि त सरकारलाई।
खोल्दैन खोल्दैन हो।
अब हामीले भन्दा नि सरकारले हो, सरकारले चाहिँ यो युट्युब छ नि, फेसबुकहरू नेपालमा दर्ता त्यस्तो गर्ने त्यस्तो कुरा के छ हौ।
होइन, त्यो एउटा केही आधार होला नि त, केही आधार होला।
अब अलिक पछि अलिक हाइपमा आयो न्युज आयो भने त बुझिन्छ होला कि, तर अहिले नै चाहिँ मैले झट्ट नै चाहिँ बुझिनँ, तर अस्तिदेखि सुन्नु चाहिँ सुनिरहेको हो। अब न त पाप हुन्छ त हौ।
पाप पाप है,
अनि के गर्नु होला ला, कहाँ जाउँ होला त्यसपछि, म सोचिरहेको छु।
अर्को दुनियाँ देखेको छैन उसले होइन?
होइन छ आफ्नो आफ्नो, तर जे पर्छ त्यही टर्छ, केही न केही त गरेर खाइनँ, भोक भोकै त बसिन्न होला कि, गर्न सक्ने क्षमता त भएकै मान्छे हो, तर पनि पाएको प्लेटफर्म त गुमाउन त मन त लाग्दैन नि त कसैलाई पनि, होइन त।
हो, एकदम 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 सही कुरा हो। तर त्यस्तो नहोला जहाँसम्म मलाई लाग्छ होइन, त्यो नहोला।
त्यो भएर त्यो भने अब हेरौँ,
अब उनलाई
त्यो भयो भने त मेरै मात्र पाप हुने होइन नि त, धेरै छन् नि पाप हुने त, होइन?
सबैको हुन्छ नि त होइन?
त्यसो सबै कहाँ जानु होला?
होइन, कसैलाई त अब अहिले दर्तै नगरिकन पनि अभिशाप जस्तो भएन त, जस्तै त्यो साजन श्रेष्ठलाई होइन, त्यो
है के न्युज आउँछ है, मलाई त टेन्सन लाग्छ मान्छेको न्युजहरू देख्दा, किन यस्तो भयो होला, किन यस्तो, तनाव लाग्छ मलाई।
सम्पूर्ण मानव जगतको पनि ख्याल गर्छौ है तिमी।
अब फेरि कतै काहीँ बोल्नु नि मिलेन हेर्नु है, मैले त झन् काहीँ बोलो कि त्यहाँ भिडन्त हुन थालिहाल्छ, कमेन्टमै रिप्लाई भिडन्त हुन थालिहाल्छ।
हो, पोलो।
होइन, राम्रै कुरा बोले भने पनि उहाँ अब हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, पक्ष विपक्षी त्यहाँनिर खण्डन गर्न आइहाल्नुहुन्छ, अनि राम्रो देख्दा त खुसी नै लाग्छ, नराम्रो भन्ने देख्दा अब दुःख दुःख लाग्न थाल्छ।
हो हो हो,
अनि त्यही भएर कहीँ नबोल्ने, हेर्ने अनि मनमै कुरा गर्ने, यस्तो भएछ ला भन्ने, किन भएछ होला सोच्ने।
मम्मीसँग कुरा गर्ने होइन,
तर उता सोसल मिडियामा चाहिँ गएर कहीँ नबोल्ने, त बोलो कि पाप भइहाल्छ।
पोलो भनेपछि आचार संहिताको पनि धेरै ख्याल गरिरहेको छ उसले।
हजुर हजुर, यतो पढेपछि त त्यतिको त ख्याल राख्नु पर्ने, नपढेको त के खोलै खोला गइहाल्यो नि, होइन त भाइ?
कसम जस्तो मलाई चाहिँ के लाग्थ्यो भने भिडियो बनाउँदाखेरि मात्रै उसले चाहिँ यस्तो गरेको होला भन्ने लाग्थ्यो होइन, तर रियलमै मान्छे उस्तो रहेछ क्या।
शिक्षित हो है भनेर त देख्नुभयो तपाईँले नि त्यो अब मलाई भिडियोमा हेरेको भएर सोच्नु भयो नि त, भिडियोमा मात्रै यस्तो होला, उसको रियल नेचर चाहिँ फाल्टो होला भन्ने त्यो दिमागमा एउटा सोच्नु भयो होइन। तर तपाईँले मलाई आज भेट्नुभयो, तपाईँलाई थाहा भयो नि त।
अँ
हो, यही कुरा चाहिँ म हाम्रो युट्युब फ्यामिलीहरूलाई, मलाई जसले हेर्नुहुन्छ उहाँलाई म यही कुरा बुझाउन चाहन्छु। धेरैजना साथीहरूले बुझ्नु नै हुन्न, कस्तो टेन्सन लाग्छ हो क्या। यही कुरा चाहिँ म बुझाउन चाहन्छु क्या, जुन तरिकाले तपाईँले आज बुझ्नुभयो नि,
लास्टमा हिँडेको।
यो यही कुरा चाहिँ म सबैलाई बुझाउन चाहन्छु। तर पनि फेरि किन हो, म कहाँ गलती भइहाल्छ मेरो, म बुझ्नै सक्दिनँ।
ल भेटेर एकदम खुसी लाग्यो।
मलाई नि खुसी लाग्यो तपाईँ त्यत्रो टाढोबाट आउनुभयो धुलो खाँदै, अनि यस्तो गर्मीमा। अब त दाइ गर्मी लाग्न थाल्यो, हिँड्नै मन लाग्दैन, पोलेर भत्राक भत्राक।
हो एकदम एकदम एकदम।
फेरि यस्तै गर्मीको बेला पनि सुँगुरको चारो फल्छ, अनि बाध्यता के, जाडो महिनामा फल्दैन, के गर्नु अब गर्मी महिना अझ पानी परिदिन्छ, ऱ्याङकोट लाउँदै भयो भने जानै पर्यो।
जुका टाँसिन्छ।
अनि अब फेरि मान्छेहरूले चाहिँ के बुझ्नुहुन्न रहेछ भने, अब अहिले अरे पहिला सुँगुरको चारो काट्न जान्थ्यो, अहिले त जाँदैन, धनी भएछ भने फल्नु परेन, अहिले बेला होइन साथीहरू फल्ने, अब गर्मी लाग्यो, अहिले स्टार्ट हुँदैछ फल्न कि। अनि अब चाहिँ
त्यतिखेर मलाई सुँगुरको चारोको घारीमा मात्र देख्नुहुन्छ भन न।
त्यो अब जाने बेला हुनु लागेछ, अब पानी सानी परोस् न कस्तो फल्छ माने, अनि त्यसपछि त गाउँ गाउँ
माने खोज्दै
माने खोज्दै हो नि।
खोलाको डिलले दामी फल्छ नि।
अहिले त पाउँदैन र पो त अनि स्थगित।
अहिले त केही नै छैन। अहिले
अहिले त कोपी जिन्दाबाद छ
अहिले त बजारबाट कोपी।
कोपीमा बाङ्गेमा गयो 4 रुपियाँ किलो 3 रुपियाँ किलो ल्याएँ
बान्दाकोपी
अब के गर्नु त
बन्द।
कोपी, बन्दा कोपी यत्रो डल्ला
अब सुँगुरहरू पालेपछि।
4 रुपियाँ किलो।
3 रुपियाँ 4 रुपियाँ किलो।
तर हामीलाई कि भाइ फाइदा छैन यहाँबाट बाङ्गे जानु, के अरे मान्छेकै 70 रुपियाँ जाँदा 70 आउँदा 70 लिइहाल्छ।
ओ ल यही हो। अब एकदम खुसी लाग्यो उसँग भेटेर होइन।
अनि 50 किलो।
मैले यत्रो लामो गफ गरेँ नि, मलाई कसैले सिकाउनु पर्यो त दाइ गफ गर्न परेन।
हाम्रो सानो त्यस्तै हुँदो रहेछ क्या।
परेन परेन,
अब मेरो भ्लगमा दुई शब्द बोल्दै भन, हुन त मैले 100वटा शब्द बोलिसकेँ नि त।
हजारैवटा बोल्यो भने
अन्त अब दुई शब्द बोल्नु भन्नुभयो, अब म सकेँ क्या, मेरो गयो जिन्दगी, म के बोल्ने दुई शब्द अब आउन त्यो मलाई बोल भनेपछि मलाई आएन बोल्न।
लेखकमा नै अब हामी जाने भनेपछि हो क्या।
हो त्यही भयो, त्यही अब त्यही भन्छ त दाइ, बरु म देउसुरे भनिदिन्छु,
6 महिनापछि 7 महिना देउसी पनि आउँदैछ, लेखकमा नै अब हामी जाने।
गफ गर भन्नु भने म जति पनि गरिदिन्छु होइन।
गरिदिन्छु। तर यहाँ दुई शब्द बोल्दै भनेपछि अब मैले के बोल्ने होला, त्यो दुई शब्द बोल्नुको लागि चाहिँ मैले सोच्न पर्यो क्या, गफ गर्नु त सोच्न परेन नि त, गफ गर्नु त मलाई अब सिकाउनै परेन होइन। तर त्यो दुई शब्द चाहिँ अब मैले के बोल्ने होला त?
उसको खासियत यो पनि रहेछ, यो पनि बुझ्छु अब।
तपाईँले मलाई बरु सिकाउनु, दुई शब्द यस्तो यस्तो भन भन्नु, बरु त्यो भनिदिन्छु, मैले सक्छु त्यो भन्न। तर अब मैले दुई शब्द भन्नु पर्दा चाहिँ मैले के भन्नु भन्नु? मलाई त कतै प्रोग्रामतिर बोलाउनु भयो भने टेन्सन यही लाग्छ, छोटो मन्तव्य राख्देऊ भन्नु भने त म बिहोस भइहाल्छु। अब मैले के राख्ने त्यहाँ मन्तव्य?
बरु आफ्नो मलाई ठडिया दिएको
हो मेरो भ्लगको मन्तव्य त मैले 30 आधी घन्टै नै मन्तव्य राखिदिन्छु होला कि, तर त प्रोग्रामतिर अब कहिले काहीँ त यसो बेला मौकामा बोलाउनुहुन्छ नि, भगवान् मन्तव्य चाहिँ राख्नु न, सम्मान गर्नुभयो ठिक छ, म खुसी छु, मलाई दुई शब्द राख्नु भन्नुभयो भने चाहिँ सक्यो, मेरो जिन्दगी गयो म त।
गफ गर भनौँ भने हजार लाख शब्द बोलिदिन्छु भनेपछि
तर मैले यसलाई इम्प्रुभ गर्नुपर्नेछ, कुनै न कुनै दिन त बोल्नु पर्ला नि त, मैले पनि ठाउँमा पुगेको बेला त होइन।
हो पर्छ पर्छ एकदम। हो हो हो
अनि त्यहाँ पनि त म यहीँ गरेँ भने त अनि के होला मेरो, म यसमा अलिकति मैले फोकस गर्नुपर्ने बेला भइरहेछ।
हो। होइन अब यस्तो हुन्छ नि त बिस्तारै। अब तिमीलाई कसैले अहिले पो उसँग बोलाएको छैन, अहिले त त्यो के अरे पोडकास्ट
त्यहाँ त मजा आउँदो रहेछ, म मान्छेहरूको हेर्छु पोडकास्ट रमाइलो लाग्छ।
चलाएको नि त।
अझ त्यो सजन दाजुको पोडकास्टमा मान्छे गएपछि पुरै फ्लाङ फ्लुङ भइहाल्छ, सोच्दै नसोचेको मान्छे पनि फ्लाङ के भइरहेको हुन्छ नि, कमेन्ट हेर्छु कि होइन।
हो हो
यताको पोडकास्टमा गएपछि त मान्छे सबै आफ्नो असली रूपमा आउँछन् कि क्या हुन्छन् होइन, नत्र अलिकति कलाकारहरूलाई त सभ्य देखिन्छ नि त, आफ्नो प्रोफेसनलमा चाहिँ उनीहरू सभ्य देखिन्छन्, तर त्यहाँ गएपछि त एकदम खुलेर क्या, अनि त्यो देख्दा मजा लाग्छ।
हो हो एकदम एकदम। होइन त्यो क्यामेरै बिर्सिँदो रहेछन् क्या मान्छेले त्यहाँ गफ गफले। हो हो।
म हेर्नु, म त यतिकै नि यति बोल्छु, म त्यस्तोमा गएर म कति बोल्छु होला भगवान्।
तिमीलाई चाहिँ दुईटा कार्यक्रम चाहिँ पुरै एकदम हेर्न रुचाएको छु क्या मैले, एउटा धमलाको हमला,
हजुर ला त्यो दाइले म त मर्छु भगवान्, तर मलाई त्यो दाइले बोलाउनु हुन्न, उहाँसँग वार्ता मिल्ने खालको मेरो केही काम कुरै त छैन।
राजनीति कुरा गरेर मात्रै आउँछ।
अनि राजनीतिक त म बुझ्दै त बुझ्दिनँ,
अनि ज्योति मगरले चाहिँ कहाँको राजनीति गरे त अनि उसलाई बोलायो त।
उहाँ त खतरा मान्छे हो नि त, अनि उहाँ त खतरा हो नि त।
म त फेमस मान्छे हो नि त,
अनि
एउटा मैले हेर्न चाहेको चाहिँ एउटा धमलाको हमलामा
के लाग्छ तपाईँलाई मैले त्यो अङ्कलसँग बोल्न सक्छु होला?
सर्लक्कै खाइदिन्छ होला जस्तो लाग्छ क्या मलाई।
तर होइन, मलाई त त्यो अङ्कललाई देखेरै डर लाग्छ, मतलब त्यो डराउन खालको डर होइन कि ओभरै खतरा लाग्छ क्या त्यो अङ्कलको नि। होला अङ्कल भने फेरि गाली खान्छु होला, के भन्नु हाम्रो धमला दाजु, फेरि कस्तो अङ्कल भन्नु आइजान्छ कि उहाँको बुढी चाहिँ फेरि कति राम्रो छ है ला।
दाजु। दाजु चाहिँ अलि राम्ररी भन नि फेरि काजु सुन्ने र फेरि अर्को होला।
अनि तर एकदमै एनर्जेटिक हुनुहुन्छ क्या है, खतरा लाग्छ उहाँको त्यो सोधाइ,
इनर्जेटिक हुनुपर्छ उहाँको चाहिँ।
खतरा लाग्छ। तर मलाई होइन उहाँकोमा त म जान्न, नबोलाउनु, तर बोलाउनु त हुन्न नै, त्यही पनि के भन्ने र म त्यहाँ गएर त म त बिहोस हुन्छु होला, पानी खानुको दास्ती हुन्छ होला मेरो है।
ल
एक हप्ता अगाडि पढ्नुपर्छ इक्जाम दिन त्यहाँ त
है म त त्यस्तै सोच्छु,
अनि त्यहाँ फेरि इक्जाम जस्तो प्रश्न हुँदैन नि त।
कति हुन्छ,
भन्नुहोस् बेबजी, तपाईँले भाइरससँग बिहा गरेर के पाउनु भनेर सोध्नुहुन्छ नि त मलाई।
पाउनु बाँकी छ भनिदिन्छु मैले त, फेरि पाउनु बाँकी छ भनिदिन्छु।
क्रस क्वेसन गरिदिने नि त्यहाँनिर के
हो त्यही भएर मैले भनेको होइन त, उसको जोडी जम्छ भनेर क्या। एकचोटि कहाँ जाँदाखेरि सुरक्षा र उसलाई होइन तिमीले, उही यो बेबो त उठेर खाना खान थालिसकेछ, अनि तिमीहरू बुढाबुढी चाहिँ गडेउला जस्तो नि के गर्नुपर्छ।
कहाँ अनि अर्को चाहिँ कहाँ हेर्न मन लाग्छ भन्नु त, एउटा धमेला दाइकोमा भयो।
अर्को सजन श्रेष्ठको पोडकास्टमा
ल ल त्यहाँ त अनि म त मर्छु होला त, म त त्यो दाजु हाँसेकै देखेर मै हाँसेर त म त बिहोसै हुन्छु होला।
तिमी त त्यहाँनिर मलाई कस्तो लाग्छ भने त्यो एउटा यस्तो खालको त्यो छुट्टै खालको कुर्सी छ नि त तिनीहरूकोमा बस्ने ढल्किनेवाला बेलो हो त्यहाँ चाहिँ।
यस्तो ढल्किनेवाला बेलुमवाला अनि नाटक।
अनि तिमी चाहिँ त्यो पुरा हाँस्दा हाँस्दै त्यहाँबाट लडेर भुइँमा लडीबडी गर्छ होला जस्तो लाग्छ क्या।
म त त्यही के को लड्नु, म त त्यो बेलुमभित्रै छिरी जान्छु होला, म त त्यस्तै लाग्छ। त्यही हराउँछु होला है, त्यो कुर्सीमै हराउँछु होला है, म त्यस्तै लाग्छ।
सानो मान्छे भन न।
मौका पाइयो भने त के बोल्न त के नसकिएला त हौ है।
सन्जयकोमा जानुभएको छैन नि तपाईँ?
एकदम ठिक।
सन्जय जानुभयो भने त
ल अब मजासँगले गफ गरियो
सुरक्षाले नि यसरी नै समाउँछ नि मोबाइल, यसरी
हो।
यसरी नै हो।
तर यस्तो यसरी समाउँदा चाहिँ अहिले
म त
यसरी।
पछि भन्दै लास्टै गल्छ क्या यो।
मलाई स्टार्टिङमा त्यस्तै हुन्थ्यो, कस्तो गाह्रो हुन्थ्यो
त्यही सजिलो छ भ्लगमा हाल्नलाई
होइन म त प्रायः यसरी नै बनाउँछु बनाउन चाहिँ होइन, तर एकदम गल्छ क्या।
होइन दिदी?
मलाई पहिला पहिला त्यस्तै हुन्थ्यो। म त सक्दिनँ त्यस्तो दुखेर कस्तो हुन्थ्यो, अहिले त बानी भयो नि त।
2 मिनट हेरेर कमेन्ट लेख्नु सजिलो छ त भ्लगमा एडिट गर्न।
ल एकदम खुसी लाग्यो उसँग भेटियो होइन, गफ पनि मिठो गफ गरियो, रमाइलो भयो होइन।
गफ पनि धेरै गरियो, रमाइलो भयो।
अनि बाटोमा आउँदा गर्मी पनि भइरहेको थियो, यहाँ बसेर शीतल पनि भयो होइन। अब मौका मिल्यो भने फेरि फेरि पनि भेट्दै गरौँला होइन।
हजुर
अहिलेलाई चाहिँ छुटौँ है त।
हुन्छ। अब कता जानुहुन्छ तपाईँ?
अब म चतारा हुँदै गाईघाट
गाईघाट जानुहुने? तपाईँ यताबाट आउनुभयो होइन?
हो,
यता चाहिँ कुन ठाउँबाट आउनुभयो?
यता झापा
अनि झापा पनि ठाउँको नाम ए बिर्तामोड।
बिर्तामोड।
आमा बिर्तामोड राम राम राम, घाम सम्झ्यो फेरि मैले, घाम सम्झेँ क्या मैले, थोरै टाढो।
यहाँदेखि थुप्रै छ बाटो, त्यस्तै छ फेरि अहिले।
अय्या
भनेपछि अब तपाईँ गाईघाट पुग्नु हुने? गाईघाट कहाँ हो रामेछाप मैले सुनेको छु, तर कहाँ हो ठ्याक्कै मलाई
म त रामेछाप पुग्ने हो।
कहाँ हो रामेछाप भनेको चाहिँ?
खुर्कोट थाहा छ तिमीलाई?
आम्मामा काठमाडौँ
आमामामा
खुर्कोटबाट पनि 17 किलोमिटर अगाडि हो।
आधी बाटो
बरु जानु काठमाडौँमा शीतल भएर बस्नु।
थोरै राम्रो गाईघाट पारीतिर पो होला खुटुर भन्दा त के अरे रामेछाप त।
कहाँ हुनु, धेरै टाढा छ नि,
मैले त तपाईँलाई बेलुका पनि पुग्नुहुन्छ कि हुँदैन?
बेलुका त पुगिहाल्छ नि।
पुगिन्छ यताबाट छिटै छ।
कति बज्यो अहिले?
अब 12 लगभग यहाँबाट हिँड्दा ओर्दा 1 बज्ला होइन।
12:30 भइसक्यो।
त्यहाँ गएर बसेर एकछिन त्यहाँ चताराको हावासावा पनि खानु पऱ्यो नि त।
पर नि आएको बेला त अनि छोड्ने होइन नि।
त्यहाँबाट 1 1:30 बजे हिँड्यो भने 5-6 बजीतिर 6 बजीतिर पुगौँला।
ए त्यति अहिले त उज्यालै हुन्छ, 6 बजे 7 बजीसम्म उज्यालै हुन्छ, ठिक छ। पहिला पो अँध्यारो भयो, यहाँ त 5 बजे टेन्सन हुन्थ्यो, अहिले त ठिक छ ठिक छ, आरामले जानुहोस्।
ल है त, बाई बाई।
हस्, बाई बाई।